ल सबैजना रेडी हुनुहुन्छ है? ओके, सम्पूर्णमा नमस्ते भन्न चाहन्छु सम्पूर्ण उपस्थित महानुभावहरूलाई। र आज चाहिँ अब आदरणीय दाई विक्रम आचार्य मेरो चाहिँ दाई हुनुहुन्छ। एउटा चाहिँ के हुन्छ भने रगतको नाता नभएर एउटा भावनाको नाताले पनि धेरै फरक पार्दो रहेछ भन्ने कुरा आज विक्रम दाईले चाहिँ, विक्रम दाईसँग सङ्गत गर्दाखेरि चाहिँ मलाई आज थाहा भएको छ। र यो गीत, यो भिडियो चाहिँ खास यो डी सिरिज थियो। अनि दाईले चाहिँ हामी चाहिँ नेपालमा के गर्छु भाइ, म पनि गीत सङ्गीतलाई म माया गर्छु, मलाई पनि एउटा च्यानल चाहियो भाइ भनिसकेपछि मैले डी सिरिजलाई भी सिरिज बनाउन अनुरोध गरेर दाईलाई चाहिँ एउटा राम्रो च्यानल दाईलाई दिइसकेको छु। र थाहा छ मलाई, लाग्छ मलाई दाईले यो च्यानलबाट राम्रो राम्रो म्युजिक भिडियोहरू, राम्रो राम्रो कामहरू ल्याउनुहुन्छ भन्ने मलाई आशा छ। र भविष्यमा दाईले यो पनि भन्नुभएको छ कि यो गीतबाट आएको पैसाहरू हामी कलेक्सन गरेर चाहिँ हामी अनाथ आश्रम, वृद्धाश्रम, कतै बाढी पहिरो गयो भने हामी त्यहाँ लगेर चाहिँ हामी डोनेट पनि गर्नेछौँ। हामी यो पनि हामीले यो च्यानल लिने बेलामा हामी कुरा गरेका थियौँ। र त्यसै गरी यो गीतको लागि सुटिङको क्रममा आदरणीय दाई क्रान्ति दाईलाई डिरेक्सन गर्नुभएको छ, हिमाल दाईले गाउनुभएको छ र शान्ति बहिनी लगायत सम्पूर्ण टिमले धेरै धेरै राम्रो काम गर्नुभएको छ। र आज चाहिँ म उपस्थित हुनु कारण चाहिँ अब आदरणीय दाई विक्रम दाई एकदम नजिक हुनुहुन्छ मसँग, अनि त्यो भएको हुनाले तपाईँहरूसँग पनि भेट्न, दाईहरूसँग पनि भेट्न, आज कति प्रोग्राम गरेर हिँड्ने, आज चाहिँ अब साथीभाइहरूसँग गेट टुगेदर पनि गरौँ, एउटा भेट पनि हुन्छ भनेर चाहिँ आएको हो। सबैलाई शुभकामना भन्न चाहन्छु र विशेष गरी आदरणीय दाई विक्रम आचार्य दाईलाई धेरै धेरै धन्यवाद शुभकामना भन्न चाहन्छु। Thank you.
पत्रकार मित्रहरू र आजका यस कार्यक्रमका प्रमुख अतिथिज्यू र सबै कलाकर्मी साथीहरूमा मेरो नमस्कार। र धेरै त म केही बोल्दिनँ। आज एकदमै एउटा पृथक किसिमको गीत जुन मैले मेरो यो 18-19 वर्षको करियरमा 15-16 सयवटा मैले गीत गाएँ होला, तर यो अलिकति मेरो लागि पनि च्यालेन्जिङ थियो र धेरै फरक किसिमको गीत मैले गाएको छु पछिल्लो समय। याद आएर हिजो भिज्यो सिरानी, याद आएर हिजो भन्ने जुन गीतको बोल छ, जुन यसको कम्पोजर प्लस लिरिसिस्ट हुनुहुन्छ श्रीकृष्ण बमल्लजी, उहाँ एकदमै राम्रो सङ्गीतकार, मेरो अनन्य मित्र पनि हुनुहुन्छ। उहाँले धेरै हिट ट्र्याकहरू दिइसक्नु भएको छ होइन। र यो आज जुन गीत रिलिज हुन गइरहेछ, यसका यो भी सिरिजका जुन सिइओ मेरो साथी हुनुहुन्छ विक्रम आचार्यजी, जो उहाँ चाहिँ प्रवासमा बसेर अमेरिकामा बस्नुहुन्छ न्युयोर्कमा। म कन्सर्टको लागि धेरै पटक अमेरिका जाँदाखेरि चाहिँ नि होटलमा नबसिकन म उहाँकै घरमा बस्न रुचाउँछु, किनकि हामी एकदमै फ्यामिलीहरू जस्तो छौँ। मेरो एकदमै नजिकको साथी हुनुहुन्छ र यो एकदमै राम्रो सहकार्य पनि भएको छ। शान्तिश्री परियार बहिनीले गाउनु भएको छ, मलाई साथ दिनुभएको छ र यसमा धेरैको सपोर्ट छ। मेरो प्यारो भाइ गायक तथा मोडल दुर्गेश थापा भाइको पनि धेरै यसमा सपोर्ट छ, साथ छ, उहाँ आइदिनु भएको छ, यसको लागि धन्यवाद। र यहाँहरू सबैजनालाई हृदयदेखि धन्यवाद। र यो गीत वास्तवमा भन्नुपर्दाखेरि अहिले छोटो समयमा गीत त आज रिलिज हुँदैछ, तर 2 दिन अगाडि नै टिकटक हुँदै पनि धेरैजनाले टिकटक मन पराइदिएर बनाइदिइराख्नु भएको छ, सपोर्ट गरिदिनु भएको छ। आशा छ धेरै मन पराइदिनुहुन्छ, माया गरिदिनुहुन्छ भन्ने। धन्यवाद, thank you.
अब हामी केक खाँदै भिडियो हेर्दै गर्नेछौँ। मिठो केकसँगै बनेको राम्रो म्युजिक भिडियो याद आएर हिजो रुँदा सिरानीको खोल भिज्यो। त्यसै गरी म अब मन्तव्यको क्रममा यस गीतका अब सार्वजनिक हुन गइरहेको गीतका गायक श्री हिमाल सागरज्यूलाई पनि आफ्नो छोटो मन्तव्य राखिदिनु हुनको लागि।
हामीले यस च्यानललाई समाजसेवा र सहयोगको एउटा सशक्त माध्यम बनाउने उद्देश्य राखेका छौँ। मनोरञ्जन बाहेक भी सिरिज समाजका विभिन्न क्षेत्रमा सहयोग पुर्याउने एक सामाजिक उत्तरदायी प्लेटफर्म हो। यस च्यानलको आम्दानीको केही हिस्सा अनाथ मन्दिर, गुम्बा र जरुरतमन्दहरूलाई सहयोग गर्न छुट्याइनेछ। हामी कलात्मक र समाजसेवालाई एकसाथ जोडेर यस्तो अर्थपूर्ण सामग्री उत्पादन गर्ने प्रयास गर्छौँ, जसले मनोरञ्जन दिनुका साथै प्रेरित, शिक्षित र समाजमा सकारात्मक परिवर्तन ल्याउनेछ। हाम्रो लक्ष्य भी सिरिजलाई एक प्रमुख मनोरञ्जन केन्द्रको रूपमा स्थापित गर्ने हो, जसले नेपाली कला र संस्कृतिको संरक्षण र प्रवर्धन गर्दै रचनात्मक कथावाचन र परोपकारको संस्कृतिलाई अघि बढाउनेछ। हामी चाहन्छौँ कि भी सिरिज नेपाली दर्शकहरूको लागि मात्र नभई अन्तर्राष्ट्रिय स्तरमा पनि पहिचान बनोस्। यस अभियानलाई सफल बनाउन यहाँहरूको निरन्तर साथ, समर्थन, माया अति आवश्यक छ। तसर्थ हामी सबै मिलेर नेपाली कला, संस्कृति र मनोरञ्जनको प्रवर्धन गराई समाजसेवामा पनि योगदान पुर्याउन प्रतिबद्धता गर्दछौँ भन्दै आजको यस कार्यक्रमको समापन भएको जानकारी गराउँदछु। र सँगसँगै हाम्रो यस अब यसपछि ठिक छ, ठिक छ, ठिक छ। यति भन्दै मेरा दुई चार शब्द यहीँ बिसाउँछु। हस्त, धन्यवाद। पत्रकारज्यूहरू र यस कार्यक्रमलाई माया गर्ने देश विदेशमा विभिन्न पदमा आसीन विशिष्ट व्यक्तित्वहरू, साथीभाइ एवं मैले सम्बोधन गर्दा गर्दै पनि छुट्नुभएका तर मेरो आवाजको दायराभित्र रहनुहुने सबैलाई सर्वप्रथम त म दीपक सापकोटा, स्क्वायर ल्याब र भी सिरिजको तर्फबाट न्यानो अभिवादन, नमस्कार। म भी सिरिज युट्युब च्यानलको प्रबन्धक तथा स्क्वायर ल्याब प्राइभेट लिमिटेडको सिइओ साथै कार्यक्रम अध्यक्षको रूपमा आज यहाँ उपस्थित हुन पाउँदा अत्यन्तै खुसी लागेको छ। भी सिरिज केवल मनोरञ्जनको च्यानल मात्र होइन, यो एउटा अभियान हो जहाँ हामी सङ्गीत, चलचित्र, वेब सिरिज तथा विभिन्न सृजनात्मक प्रस्तुतिहरूमा।
मिलियनौँ भ्युज पाओस्, सफलताको शुभकामना। धेरै मिठो स्वरको धनी, वास्तवमा अत्यन्त लोक र आधुनिक दुवै पक्ष सुइटेबल हुने स्वर हिमाल सागरको। हिमाल पनि सागर पनि, नामै काफी छ। यसै गीतका डिरेक्टर हुनुहुन्छ क्रान्ति केसी। क्रान्ति केसीज्यू, यो क्रान्ति गर्न नआएर होला नामै अप्ठ्यारो लाग्छ मलाई। क्रान्ति केसीज्यूलाई शुभकामना। धेरै मिठो हामीले हेर्न पायौँ, यति मिठो डिरेक्सन गर्नुभएको रहेछ। म्युजिक भिडियो अत्यन्त रोचक छ। उज्जवल भविष्यको शुभकामना। त्यसै गरी प्यारो भाइ दुर्गेश थापा, सबैका मनमुटुका ढुकढुकी यतिखेरका, मायाको चिनोले ऊर्जा बढाइदिउँ। तालीको गडगडाट चाहिँ कमै भएको छ। र त्यसै गरी राष्ट्रिय खेलकुद परिषदका केन्द्रीय सदस्य माननीय मेरो प्यारो बहिनी नन्दा बस्याललाई पनि मायाको चिनो लिइदिनुको लागि हार्दिक अनुरोध गर्दछु। के बोल्न लगाउने पक्षमा थिएँ म, कार्यक्रम अन्तिम भइसकेछ र उज्जवल भविष्यको शुभकामना। त्यसै गरी मेरी बादशाही टिमका एक होनहार कलाकार, मेरो सहयात्री, हामी झगडा पनि गर्छौँ, माया पनि गर्छौँ, अत्यन्त प्रिय पल्पसा डङ्गोल, शमसुरी भनेर चिन्नुहुन्छ, मायाको चिनो लिइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। पल्पसा डङ्गोल, उहाँको लुकेको प्रतिभा भनेको असाध्यै राम्रो डान्स गर्नुहुन्छ उहाँले, जुन हामीले देखेको छैनौँ। खेलाडी पनि हो, अत्यन्त ठुलो खेलाडी हो, उस्तै पऱ्यो भने बक्सिङ पनि हान्नुहुन्छ। धन्यवाद। त्यसै गरी विश्व हिन्दू महासङ्घका